Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson, use of adjectives. Adjectives को प्रयोग। आज adjectives को डेफिनेसन तिर नलागौं, आज प्रयोगतिर लागौं। पहिला केही मिनिङहरू हेरौं। भोक्याबुलरी त राम्रो बनाउनु परिहाल्छ। त्यो मिनिङहरू हेरिसकेपछि हामी त्यसको प्रयोगमा जाउँ। Okay, now a deep sea. यो डीप भन्ने शब्द नै एडजेक्टिभ हो, विशेषण हो। अ डीप सी भनेको गहिरो समुद्र। अब अ डीप सी जानेपछि तपाईले अरू कुरामा पनि डीप, जुनमा गहिरो भन्नुपर्छ त्यसमा डीप प्रयोग गर्न सकिन्छ। ओके, त्यस्तै गरेर अ बिजी रोड, बिजी भन्ने शब्द नै एडजेक्टिभ हो, व्यस्त सडक। अ काम लेक, काम लेक शान्त ताल, शान्त तलाउ। ओके, यो काम भन्ने शब्द शान्त, काम डाउन, शान्त हुनुहोस् भन्छ नि, त्यही काम हो। अब यहाँ हेर्नुहोस्, अ लार्ज बेड। यो लार्ज भन्दाखेरि यो जुन लार्ज भन्ने शब्द छ, यो लार्ज भनेको ठुलो, यो नै एडजेक्टिभ हो। अ लार्ज बेड मिन्स ठुलो ओछ्यान। एन ओल्ड बिल्डिङ, पुरानो बिल्डिङ। अ ब्युटिफुल रिभर, सुन्दर नदी, राम्रो खोला नदी। Okay, next a clever monkey. यो क्लेभर भन्ने शब्द नै एडजेक्टिभ हो। क्लेभर मंकी, चलाख बाँदर, चतुर चलाखलाई क्लेभर भनेर भनिन्छ। अ न्यू कार, नयाँ कार। एन ओल्ड हाउस, पुरानो घर। अ रिच फ्यामिली, धनी परिवार। रिच भनेको एडजेक्टिभ, ओल्ड भनेको पनि एडजेक्टिभ। अ स्याड स्टोरी, दुःखदायी कथा। अ स्ट्रङ म्यान, बलवान मान्छे, स्ट्रङ बलवान मान्छे, स्ट्रङ म्यान। ओके, अब यति गरिसकेपछि दैनिक जीवनमा प्रयोग हुने थोरै भए पनि भोक्याब्सहरू हामीले सिक्यौं। अब प्रयोगमा जाउँ। प्रयोगमा के छ त भन्दाखेरि युज अफ एडजेक्टिभ्समा I have two pairs of shoes. I have two pairs of shoes भन्दा कहाँनेरि एडजेक्टिभ छ त? जसलाई एडजेक्टिभको अगाडिको लेसनहरू हेर्नु भएको छैन उहाँहरूलाई यहाँ एडजेक्टिभ पत्ता लाउन पनि गाह्रो हुन सक्छ। तर एडजेक्टिभ्स भनेको few, okay, little, much, many यस्ता कुरा पनि, शब्दहरू पनि एडजेक्टिभ हुन्। यो टु नै एडजेक्टिभ हो। I have two pairs of shoes, मसँग दुई जोडी जुत्ता छन् भन्दा यो टु भनेर जुन भनियो यो नै एडजेक्टिभ हो। There is some food left. केही, यो केही पनि एडजेक्टिभ हो। Okay, there is some food left. केही खाना बाँकी रहेको छ, केही खाना उब्रिएको छ, बाँकी रहेको छ। There is some food left. त्यस्तै I have two pairs of shoes. मसँग दुई जोडी जुत्ता छन्। Okay, now let's see this one. I have plenty of money. Plenty of money भन्दाखेरि कुन चाहिँ हो त एडजेक्टिभ? यो। I have little money भन्यो भने लिटल पनि एडजेक्टिभ, यो प्लेन्टी पनि एडजेक्टिभ। प्लेन्टी अफ भनेको प्रशस्त। I have plenty of money, मसँग प्रशस्तै पैसा छ। Okay, there are lots of insects. यो लट्स भन्ने शब्द नै के हो त? एडजेक्टिभ हो। There are lots of insects, त्यहाँ धेरै किराहरू छन्। There are lots of insects. Okay, now next, your handwriting is very neat. तपाईको, तिम्रो ह्यान्डराइटिङ धेरै सफा छ। यो निट भनेको नै एडजेक्टिभ हो। The problem is too difficult. त्यो समस्या ज्यादै गाह्रो छ भन्दा डिफिकल्ट भन्ने शब्द नै एडजेक्टिभ हो। ओके, निट पनि एडजेक्टिभ रहेछ, डिफिकल्ट पनि एडजेक्टिभ रहेछ। Next, okay, why are you very quiet today? Why are you very quiet today? तिमी आज किन धेरै शान्त छौ, चुपचाप छौ भन्दा यो क्वाइट भन्ने शब्द नै एडजेक्टिभ हो। QUIET, quiet. Quiet भन्ने शब्द एडजेक्टिभ हो। Is there any empty room? त्यहाँ कुनै खाली कोठा छ भन्दा एम्प्टी पनि एडजेक्टिभ रहेछ। एम्प्टी, फुल पनि एडजेक्टिभ हो। ओके, यसरी एडजेक्टिभ्सहरू प्रयोग हुँदै जान्छन्। अझ अगाडि हेरौँ। The park is clean and peaceful. अहिले यसमा दुईटा एडजेक्टिभ्सहरूको प्रयोग भएको छ। The park is clean and peaceful. Clean भनेको सफा, पिसफुल भनेको शान्त। The park is clean and peaceful. त्यो पार्क सफा र शान्त छ। ओके, यो क्लिन र पिसफुल नै एडजेक्टिभ भयो। त्यस्तै I think these eggs are rotten. I think these eggs are rotten. मलाई लाग्छ यी अन्डाहरू कुहिएका छन्, खराब छन्, रोटन भएका छन्।
कुहिएको, खराब भएकोलाई रोटन भनेर भनिन्छ। यो रोटन नै के भयो त? एडजेक्टिभ भयो। I think these eggs are fresh भन्यो भने यहाँ फ्रेस लायो भने ताजा छन् हुन्छ, रोटन लायो भने कुहिएका छन् हुन्छ, ब्याड लगायो भने ब्याड, गुड। यस्तो एडजेक्टिभ्सहरू लगाएर हामीले विभिन्न सेन्टेन्सहरू बोल्न बनाउन सक्छौं। त्यस्तै please give me a comfortable chair. Comfortable chair, यो कम्फर्टेबल भनेकै एडजेक्टिभ हो। मलाई एउटा आरामदायी कुर्सी दिनुहोस्। Okay, please give me a comfortable chair. अब उहाँलाई आरामदायी कुर्सी देऊ भन्दा गिभ हिम, गिभ हर भनेर भनिन्छ। जेन्ट्ससँग हिम, लेडिजसँग her. Ram, give him a comfortable chair. Ram, उहाँलाई एउटा आरामदायी कुर्सी देऊ। It's a poisonous snake. यो विषालु सर्प हो। पोइजनस भनेको विषालु। यो पोइजनस भन्ने शब्द नै एडजेक्टिभ हो। यसरी हामीले आज धेरैवटा एडजेक्टिभ्सहरूको अध्ययन गर्यौं। यी शब्दहरूले तपाईलाई यिनै सेन्टेन्स मात्र होइन, एडजेक्टिभ्सहरूको प्रयोग गर्न सिकाउँछ। जस्तो यो सिट कम्फर्टेबल छैन, बस्न अलिक आरामदायी राम्रो खालको सजिलो छैन भन्नु पर्यो भने this seat isn't comfortable. This seat isn't comfortable to sit. बस्नलाई आरामदायी छैन। It's a poisonous fruit. यो फल हो, विषालु फल हो। It's a poisonous fruit. Don't touch it. Don't eat it. नखाऊ, नछौ, होइन? यसरी यी शब्दहरू अन्त पनि प्रयोग गर्दै जानुहोला। र यसरी बेसदेखि नै, सुरुदेखि नै सिक्दै जानलाई अरू साथीहरूको लागि पनि हजुरले शेयर गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। Thanks for watching this video. See you tomorrow. Bye bye.